हेलो गाइज, नमस्ते, छ्याजलो झोरले लासो फ्याफुल्ला टासिद्दले सेवा र सबैजनालाई। तपाईहरुसँग फेरि आज नयाँ ठाउँबाट नयाँ ब्लग लिएर आउने कोसिस गर्दैछु हेवाजिमा पार्कबाट। तपाईहरुलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला हैन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अहिले चाहिँ हामी ड्युटी सकेर यसो एक राउन्ड बाहिर यसो डुल्दै आइरह म र एकजना साथी। अनि आज चाहिँ कस्तो हुन्छ के हुन्छ तपाईहरुलाई देखाउने कोसिस गर्छु हैन। आउँदा आउँदै यहाँनिर चाहिँ बार्बिक्यू गर्ने ठाउँ रहेछ है, गजबको ठाउँ रहेछ नि यहाँनिर
गजब रहेछ ल।
बार्बिक्यू गर्ने। यहाँनिर चाहिँ बस्न पनि दिँदैन रे भन्ने सुनेको थिएँ अस्ति।
क्याम्पिङको बार्बिक्यूको लागि दामी रहेछ। क्याम्पिङ र बार्बिक्यूलाई चाहिँ दामी रहेछ ल।
है, दामी ठाउँ रहेछ। अस्ति यहाँ सुन्नमा आएको थियो कि बस्न पनि दिएन रे यहाँनिर पानी पर्दा पनि। अनि किन भनेको त के भन्छ अरे, पैसा लाग्छ भनेर कि यहाँ यो याको गर्नुपर्छ अरे।
ओहो।
यो याको भनेको तिम्रो के भन्छ त्यसलाई एग्रिमेन्ट गर्नुपर्छ अरे पहिला।
ए।
भनेपछि यो भित्र पनि जान दिँदैन होला होइन। तपाईँहरूलाई म ब्याक क्यामेरामा देखाउँछु अगाडिको सिनहरू के कस्तो छ। यतापट्टि चाहिँ दामी ठाउँ छ होइन साथीहरू। अनि यहाँनिर चाहिँ बार्बिक्यू गरिरहेको छ भोटे दाईहरूले। यता चाहिँ दामी नजारा देखिएको यो चाहिँ। Let's go. यतातिर चाहिँ हाम्रो नयाँ साथी हाई गरिदेऊ,
हेलो हाई।
उसको नाम चाहिँ Sujit Maharjan from KTM, KTM guys होइन त।
ल सब्सक्राइब र लाइक गरिदियो है, हानिदेऊ बेलमा पनि ड्याम ड्याम ठोकेर।
ल दामी दामी। सोल्टिनीले एक्लै छोडेर गई मलाई, एक्लै एक्लै छोडेर गई सोल्टिनीले। यतातिर चाहिँ प्लेग्राउन्ड रहेछ क्यारे, अगाडिपट्टि लाइटिङ खतरा देखिएको छ होइन। यतापट्टि चाहिँ यो के हो, कुकुरले मुत्या जस्तो के हो यो?
यहाँ चाहिँ यो
के गर्छ यति धारा त देख्दिनँ त म यहाँनिर। कुकुरले मुत्या जस्तो के गर्छ यस्तो?
चराहरूलाई सावर राखेर जस्तो छ।
चराहरूको लागि सावर होइन, यो पानी लिक भएको रहेछ यहाँनिर।
लिक भयो।
यहाँबाट चाहिँ पानी लिक भइरहेको रहेछ। जापान सरकारलाई एकचोटि देखाइदिन पर्यो, यहाँनिर तिमीहरूको गल्ती भएको छ है, पानी पोखिरहेको छ है भनेर।
अनि यहाँबाट चाहिँ हानेदा एयरपोर्ट नजिकै पर्ने भएकोले चाहिँ प्लेनहरू चाहिँ मस्त उडिरहेको छ। मेरो टाउकोबाट उड्यो भने चाहिँ म तपाईँहरूलाई देखाइदिने कोसिस गर्छु होइन। यतातिर चाहिँ आकाश मजाले खुलेको छ, हाहाहुहु गरेको छ, तर अनुहार चाहिँ देखिएको छैन। ए यता रहेछ याक्यु टोलीहरू होइन।
अब बेसबल त जापानको अब नेसनल गेम भइहाल्यो होइन। यस्तो स्टेडियम चाहिँ जापानमा जताततै पाइन्छ, जताततै।
ल यहाँनिर होइन हेरौँ न, केटाकेटी आफू आफू मात्रै छ नि त, तैपनि यिनीहरू यति अनुशासित भएर खेल्छ क्या पुरा होइन। खेल्नुभन्दा अगाडि वार्मअप।
अब नेपालमा स्टेडियममा एउटा लाइट छैन, यहाँ चाहिँ दिउँसै लाइट बालिरहेको छ। ल
अनि
बाटोतिर जानेछौँ। जापानमा सेवा सुविधा सबै छ, पार्कमै सेवा सुविधा सबै छ। ल बास्केटबल खेल्ने कि होइन,
यहाँनिर बास्केटबल कोर्ट पनि रहेछ। यतातिर रेन्टल साइकलहरू पनि।
बेलुका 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 हल्का चिल पारेर बियर सियर खानु पनि मिल्छ होइन,
अनि
तर डिसिप्लिनमा बसेर है।
एकदम अगाडि बस पार्क रहेछ। यो बस पार्क सायद हेवाजीमा जाने बस लाग्ने ठाउँ यहीँबाट होला।
मैले चाहिँ जापानमा धेरै पछि बस पार्क देखेँ है।
यसरी काटछाट गरिन्छ कि यहाँको रुखहरू चाहिँ, जापानको रुखहरू यस्तो मजाले छाँटकाट गर्छ। अनि ठ्याक्कै हेर्दाखेरि पछि पात पलाएपछि यस्तो खालको सेप दिन्छ नि त, दामी खालको।
अब जापानमा आएर के पाएँ भन्दाखेरि चाहिँ होइन, नेपालमा भन्थ्यो नि त नेताहरूले एक घर एक रुख भनेर, अनि जहाँ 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 विकास त्यहाँ विनाश भन्छन्। तर जापानमा यसो हेर्दा चाहिँ होइन, जहाँ विकास त्यहाँ पनि फेरि विकासै रहेछ क्या, विनाश भन्ने चाहिँ छैन। तर ठुलो कम्प्लेक्सदेखि लिएर हाउसिङदेखि लिएर हरेकको घरतिर चाहिँ होइन यसरी एक रुख एक घर भन्नाले दुई रुख एक घर रहेछ, त्यो चाहिँ मलाई लाग्यो। र सिटीतिर जति न कङ्क्रिट हल, जति न कङ्क्रिट घरहरू छन् त्यहाँ चाहिँ हरियाली पनि छ। त्यही हो। अब जापानमा चाहिँ अब अझै रमाइलो भइरहेछ, यसो साथीहरू भेटिरहेछ होइन, भ्लग सब बनाउनु पाइरहेछ। त्यही हो, काम त आफ्नो ठाउँमा छँदैछ। हेलो गाइज, ल यो चाहिँ मेरो साथी है, उसको चाहिँ यो भ्लग छ, लाइक एन्ड सब्सक्राइब चाहिँ दामी गरिदिनुपर्छ है। ल थम्स अप है, ल फलोवर्स पनि साथीहरूलाई पनि रिकमेन्ड गरिदिनु, त्यही हो मेन कुरा है।
चाहियो है, चाहियो गाइस। अनि चाहियो नि होइन,
यस
भाइरल। अनि कति भयो जापान आएको?
जापान आएको मेरो अब 1 तारिक भयो कि 3 महिना ठ्याक्कै हुन्छ
1 तारिकमा 3 महिना।
भने 10 दिन बाँकी छ 3 महिना हुनुलाई।
कस्तो लागिरहेछ त जापान, कस्तो लागिरहेछ त?
तर अहिले यो गर्मीले चाहिँ अहिले चाहिँ धेरै लागिरहेको छैन, तर अबको ठ्याक्कै 1 महिनापछि लगभग नोभेम्बरदेखि चाहिँ दामी हुन्छ भनेर सुनेको छु होइन।
गर्मीले गर्दाखेरि होला नि।
अटम सिजन लागिरहेछ अहिले, जस्तो यो जङ्गल देखिरहेको छु नि, यसमा सब कपिला सपिला दामी हुन्छ भने त्यो चाहिँ त्यो मोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ।
पार्क चाहिँ बनाउने यिनीहरूले है। रुखको सजावट हेर्नु न यो त यस्तो दामी छ है यो रुखहरू।
अब यो यसमा यो अटममा यो कोपिला फुलेर होइन फुल फुल्दा कस्तो हुने होला,
त्यही भने। अनि यसरी ठाउँ ठाउँमा पानी पिउने पानी, हात धुने पानी, बस्ने ठाउँ अघि
अनि बस्ने ठाउँहरू सब चलाएर
रमाइलो छ।
मान्छेहरूले सोच्छन् नेपालमा बसेर जापानमा कङ्क्रिटको घर त केही छैन भन्छन् होइन। अब टोकियोमा यहाँ अब गार्डन भनेको छ्याल।
ए मैले आधा उधी पार्कहरू त देखाइसकेको छु होइन सबैजनालाई। यो टोकियोतिरको यो के भन्छ अरे हाराजुकु पार्कहरू होइन, तर यतिको नजिक यतिको राम्रो पार्क छ भनेर थाहा थिएन है यहाँनिर।
दामी हुन लाग्यो है। तर यो नेक्स्ट के भन्छ भ्लगमा चाहिँ होइन, यो यहीँ हराउजीमा नजिकै एउटा दामी पार्क छ भनेर चाहिँ समुद्र एट्याच पार्क होइन, त्यहाँ चाहिँ जानु पर्ला नेक्स्ट टाइम।
हो यसो दामी आएको यो चाहिँ। यो फुल्दाखेरि कस्तो देखिन्छ होला अहिले है,
कस्तो देख्ने होला है।
माथिबाट यस्तरी झरेको होइन यो पुरै लहरा।
पुरै।
यो तपाईँहरूको हेवाजीमा नजिकै रहेको हेवाजीमा पार्क अति दामी छ, तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ। रुखको झार।
बाहिरको देखाएँ यहाँनिर। बाहिरको मौसम अलिकति तातो भए पनि यहाँनिर चाहिँ माहौल अति छ है। अलिकति बसिराख्नु जस्तो होइन। अनि आसपासको चाहिँ दामी ठाउँ छ यतापट्टि। यतापट्टि साइडमा चाहिँ के भन्छ बेसबलको ग्राउन्ड छ होइन। तपाईँको हाम्रो अगाडिपट्टि चाहिँ अहिले यतापट्टि पनि केटाकेटी खेल्ने ठाउँ छ। अनि चोक चोकमा चाहिँ तपाईँको पब्लिक टोइलेटहरू अनि यसरी पब्लिक पिउने पानी अनि यसरी पब्लिक बस्ने ठाउँ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यति मजाले सजाइएको पार्कहरू छ यहाँनिर चाहिँ। अनि सबैजनाले माथिबाट फर्किनु माथिबाट प्लेन उडेर आउँदैछ, खतरा दामी देखिएको त्यो प्लेन चाहिँ। ग्राउन्ड चाहिँ दामी हो, प्लेन पनि दामी स्मुथ देखिएको प्लेन। यो चाहिँ हाम्रो एयरपोर्टको लागि ल्यान्डिङ हुनको लागि प्लेन रहेछ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, कति दामी देखिएको छ हौ तलपट्टि। यो ग्राउन्ड अनि ग्राउन्डको जङ्गल जस्तो पार्क होइन। अलिक परसम्म जाने रहर थियो, तर त्यो चाहिँ जाने आएन भनौँ न। अनि सबै कति नम्बरमा बिजी पर्ने, कति नम्बरमा पर्ने बिजीहरूको एयरपोर्ट तपाईँहरूले यसरी देख्नुहुन्छ। यो साइडको चाहिँ ल्यान्डिङ आएर आउने दामी ठाउँ देखिएको छ। गजबको छ साथीहरू। मजाले देखिएको छ। कति गजबको देखिएको छ। तपाईँहरू इन्जोय गर्नु यो आसपासको यो चाहिँ पानीको फोहोरा अहिले बन्द भइसक्यो।
फाउन्डेसन जस्तो छ यो।
अनि यहाँ चाहिँ पानीको फोहोरा कुटिरहेको कति पछि बन्द हुँदो रहेछ, यो त खेल्न पाइहाल्छ नि। तर यहाँबाट पानी आउँदो रहेछ होइन, यो ताप दामी देखेको रहेछ हौ। त्यो पानी बग्दाखेरि अझ दामी देखिन्थ्यो होला हौ होइन।
हो,
पानी ठ्याक्कै मजाले बसेर होइन इन्जोय लिने ठाउँ रहेछ यहाँनिर। यता यसरी थाप्ने होइन, अनि पारीको भ्यू हेर्ने। आमा यो त ठाउँ नि त संसार अनि यस्तो दामी ठाउँ रहेछ यहाँ चाहिँ। तपाईँहरू पनि योकोहामा कामादा कावासाकी चुरुमी यो ठाउँ चाहिँ आउनुपर्छ है गाइस, दामी ठाउँ रहेछ। जङ्गल पनि यतापट्टि दामी देखिन्छ अनि पानीको पार्क अनि पछाडिपट्टि प्लेनको रुटहरू तपाईँहरू यहाँबाट नजिकबाट लिएर हेर्न सक्नुहुन्छ पानीको प्लेनहरू होइन। अनि आज चाहिँ आकाश पनि मजाले खुलेको छ होइन। अनि यहाँनिर केटाकेटी अनि कुकुरहरू खेल्ने ठाउँ, खेलाउने ठाउँ, अति गजब ठाउँ रहेछ साथीहरू होइन। आज चाहिँ काम सकियो अनि साथीहरू म यतातिर यसो घुम्ने मौका जुरो। केटाकेटीले टिकटक पनि बनाउँदैछन् होइन।
उनीहरूको चाहिँ नखिटौँ होइन, प्राइभेसी भने प्राइभेसी नै हुन्छ यहाँ जापानमा चाहिँ।
यहाँको पानी चाहिँ यहाँ तल जाँदो रहेछ होइन। अनि यहाँ तलबाट चाहिँ सायद नालामा जाने हो या फेरि रिफिल भएर माथि फेरि त्यही पानी माथि तान्ने हो, त्यो चाहिँ अब यिनीहरूलाई नै सोध्नुपर्छ होइन।
अब जापानको इन्जिनियरिङ होइन, अब टेक्निक त लगाइहाल्छ।
यहाँको इन्जिनियरिङ चाहिँ हामीले झट्ट बुझ्न सकिँदैन। तर ठाउँ चाहिँ दामी रहेछ है साथीहरू। मोटो मोटो यो सायद मौसमले या त टाइमिङले मलाई साथ दिएन हो या के हो थाहा भएन। अति दामी ठाउँ देखिरहेको छ यहाँनिर। सायद अब अलिकति अँध्यारो पनि हुँदै आयो, सायद म कालो मान्छे नदेखिन सक्छु होइन। तर पछाडिको सिन चाहिँ अति दामी छ है। तपाईँहरू योकोहामा कामादा कावासाकीतिर हुनुहुन्छ भने चाहिँ एकचोटि आउनै पर्छ यो ठाउँमा चाहिँ। तपाईँहरूलाई धेरै टाढा जानै पर्दैन, यति आनन्दको ठाउँ छ यहाँनिर, दामी छ। तपाईँहरू यता हेर्न सक्नुहुन्छ, यतापट्टि नजरा होइन।
दामी छ साथीहरू, साँच्चै भनेर तपाईँहरू चाहिँ आउनै पर्छ यहाँनिर हेवाजिमा पार्कमा है साथीहरू। माथिबाट बगेको पानी चाहिँ यतापट्टि आएर ताल बनेको छ है। यहाँनिर चाहिँ सानो सानो पोखरी टाइपको म्यानमेड पोखरी होइन। अनि त्यहाँनिर पानीको फोहोरा उठिरहेको पनि तपाईँले देख्न सक्नुभयो होला, देख्नुभयो होला, पानीको फोहोरा उठिरहेको छ। अनि कति गजबको ठाउँ देखिन्छ साथीहरू। यहाँभित्र माछा, सर्प, कछुवा के के होला, कति गहिरो छ त्यो चाहिँ थाहा भएन। र दामी ठाउँ, पार्क पनि दामी होइन घुम्नको लागि अनि यसै फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि साथसाथै तपाईँहरू आउन सक्नुहुन्छ, बार्बिक्यू पनि गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन। बार्बिक्यूको लागि पनि अति दामी ठाउँ रहेछ। यहाँनिर चाहिँ हाँसहरू पनि रहेछ। मैले चाहिँ माछा भ्यागुता सर्प मात्रै भने हाँस पनि रहेछ गाइस। तपाईँहरूलाई मैले फ्रेङ्क हानिदिएको ल। अति दामी ठाउँ छ साथीहरू, म चाहिँ कति गजबको ठाउँ छ यहाँनिर चाहिँ। कति मनमोहक ठाउँ हो। अलिकति उज्यालोमा खिच्न पाएको भए अझ दामी हुन्छ होला यो। तर ठिक छ, यो दामी ठाउँ रहेछ। र ड्युटी सँगसँगै घुम्ने मेसो पनि मिल्यो होइन। कस्तो दामी ठाउँ रहेछ हौ। नजिकको तीर्थ हेला भनेको कुन त हेर त, दामी खतरा यार, दामी देखिँदो रहेछ प्लेन नजिकैबाट होइन।
ठ्याक्कै गयो नि।
ल भिडियो कति खिच्नु, एक दुईवटा फोटो पनि खिचौँ न त।
ल ल पोज बस्नुभयो, पोज पोज ल।
त्यसमा दाजुहरू जानु।
ल एकछिन मान्छेहरूलाई जाने।
ल फोटो खिचौँ न त। यो
ल यो फोटो त भिडियो पो परेर रहेछ। ल दामी दामी पोज छ। ल ठिक छ ठिक छ।
ल हान्दियो यार। अति गजबको है यहाँनिर। अब चमेराहरू उड्न थालेछ होइन। यहाँ बसेन भए चाहिँ नजिकबाट प्लेन हेर्ने मौका नै मिल्दो रहेछ है। पार्कको मजा त छुट्टै छ यहाँनिर। फ्यामिली गेट टुगेदर अनि के भन्छ अरे बार्बिक्यूको लागि चाहिँ अति दामी ठाउँ रहेछ। अब तपाईँहरू पनि फुर्सद छ भने समय मिलाएर भेट्न आउनु होला यतातिर। अति दामी ठाउँ छ है गाइजहरू, दामी दामी सुको होइन घुम्ने ठाउँ छ यहाँनिर चाहिँ, दामी ठाउँ छ है गाइजहरू। आउनुहोस्, कागले पनि मसँग स्वर मिलाउँछ, तपाईँ पनि मिलाउने हो कि? के भन्छ भाइ, के हो कुरा?
त्यही हो, अब जङ्गलमा आएपछि काग साग होइन, नेपालमा भएर डिफ्रेन्ट, यहाँ त हरेक चराहरूको आवाज सुन्न पाइन्छ। अब यहाँ त काग काग भयो भने ठिकै छ, कमसेकम कानलाई त आनन्द आएको छ।
त्यो त दामी ठाउँ रहेछ कि यहाँनिर चाहिँ बस्न घुम्नको लागि चाहिँ होइन। बेलुकामा पनि यहाँनिर मजाले शीतल छायारी त हुन्छ नै, हावा पनि मजाले चल्ने, अलिकति यो चिस्यान ठाउँ पनि रहेछ कि यहाँनिर।
हुन्छ, घाम लाग्यो भने त्यति साह्रो गर्मी चाहिँ हुँदैन, तर हावा पनि आनन्दले चलिरहेको छ होइन।
त्यही भएर हावा पनि सर्र चल्ने होइन, बसाइको लागि पनि चिस्यान चिस्यान टाइपको। अनि छायारी त नकुरा गरेर मित्र रुख भएपछि छायारी भन्ने कुरा पनि भइहाल्यो होइन। अनि तपाईँहरू चाहिँ यहाँनिर आउन चाहिँ नभुल्नु होला, फेरि पनि दोहोऱ्याएर भने तेह्राएर भने आउन चाहिँ आउनु होला यहाँनिर घुम्नको लागि। रुखहरू छहारीहरू अनि गर्मी मौसममा अब जापानमा जिउघात लागिसक्यो र पनि यतिको गर्मी छ होइन। यो गर्मी छेल्नको लागि चाहिँ तपाईँहरू हेवाजिमा पार्कमा आउनु पर्ला भन्छु म। रुखहरू रुखहरू
ल गाइस, यही हो है हेवाजिमा पार्क।
हेवाजिमा पार्कमा तपाईँहरूलाई स्वागत गर्दै अब बिस्तारै हामी चाहिँ बाटोतिर लाग्नुपर्ने हुन्छ साथीहरू। चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो राइटतिर चाहिँ खतरा अपार्ट देख्दै हुनुहुन्छ स्क्रिनमा। अनि अगाडि माउन्टेन रहेछ। अनि अब हामी चाहिँ बाटो बनाउँदैछौँ, रोडतिर निस्कने कोसिस गर्दैछौँ गाइज। अब जाँदा जाँदै के भन्छौ ल भाइ भन।
अब जाँदा जाँदै हामी स्टेसन आइपुग्यो।
जापान बसाइ 3 महिना भयो, के कस्तो हुँदैछ प्रगति?
यो एउटा कुरा चाहिँ के भने स्टेसनलाई चाहिँ के भन्छ है, त्यो चाहिँ मैले चाहिँ जानिसकेँ होइन।
जापानको बारेमा केही राम्रो पक्ष नराम्रो पक्ष आफूले 3 महिनामा भोगेको कुराहरू सुनाइदेऊ ल जाँदा जाँदै।
अब राम्रो पक्ष भनेको यही हो, भएछ।
होइन, जापान आउँदै अब आउन चाहनेहरू हुन्छ नि त जो पनि, पछि आउँदाखेरि के हुन्छ, आएपछि के हुन्छ, एकचोटि सर भनिदेऊ नि त।
अब गाकुसीमा आउनेहरूलाई त अब मेरो सल्लाह सुझाव केही छैन, किन भन्दाखेरि उनीहरू पढेर आफ्नो करियर बनाउने भने राम्रो कुरा हो होइन। पढेमा त अब कमाइ नो कमाइ, अब आउने डिपेन्डेन्टमा आउने अनि वर्किङमा आउने भनेर के भन्न चाहन्छु भन्दाखेरि मेन्टली चाहिँ स्ट्रङ भएर आउने होइन। अन्त अरू जेसुकै भयो भने मतलब भएन, मेन्टली स्ट्रङ भयो भने आफू चाहिँ स्टेबल पनि राख्न सकिन्छ, जे पनि गर्न सकिन्छ। त्यही हो, 100% चाहिँ होइन, मेन्टली चाहिँ स्ट्रङ भएर आउनु पऱ्यो। मेरो चाहिँ सल्लाह सुझाव भनेको
अति दामी बनाएर रहेछौँ। तिहार लागिसक्यो गाइज हाम्रोतिर त, तपाईँहरूतिर दसैँ पनि लागेर हिँड्छ। अनि ल गाइज अब चाहिँ हामी स्टेसनतिर लागिसक्यौँ होइन, स्टेसन आइपुग्नु लाग्यो। अनि तपाईँहरूलाई 3 महिना अगाडि आउनुभएको मेरो भाइले एउटा सल्लाह पनि दिइसक्नु भएको छ। स्टुडेन्टको लागि चाहिँ मेरो खासै भन्नु छैन, डिपेन्डिङमा जो आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ मेन्टल्ली स्ट्रङ भएर आउनु भनेर भन्नुभएको छ। त्यो पोइन्ट चाहिँ मलाई पनि दामी लाग्यो होइन। तपाईँहरू चाहिँ मेन्टल्ली प्रिपेयर भएर जापान छिर्न सक्नु भएन भने धेरै गाह्रो छ है गाइजहरू। अब बाँकी कुरा त अब आफूले नभोग्दासम्म थाहा हुँदैन होइन, आफूले भोगेपछि सबै कुराहरू थाहा हुन्छ।
त्यो त हो।
कति कुराहरू अब एक्सप्रेस गर्न सकिँदैन, हामीले भनेर यस्तो है यस्तो है भनेर भन्न नसकिने अवस्था पनि हुनसक्छ।
100% पनि नहोला होइन, तर
अनि पीडा चाहिँ भोगाइले बुझाउँछ होइन। हामीले चाहिँ एक्सपिरियन्स चाहिँ कति कतिले एक्सप्रेस गर्न सक्दैन यस्तो है यस्तो है भनेर, तर कुरा चाहिँ त्यही हो। If you guys are coming in to Japan,
be prepare mentally.
be prepare हो कि मेन्टली प्रिपेयर भन्दैछ। मेरो इङ्ग्लिस मिले कि मिलेन कुन्नि, इङ्ग्लिस नमिले पनि भन्न खोजेको कुरा र मेरो भिडियोले बताउन खोजेको कुरा चाहिँ मिलेको छ गाइज। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई सकरखण्ड। यति भन्दै आजको लागि भिडियोबाट ओझेल पर्न चाहेँ। तपाईँहरूको दिन शुभ रहोस्।
Guys, tata, bye bye, take care होइन। सब लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला है हाम्रो दोस्तलाई।
Thank you so much. Bye bye.
Okay, bye, take care.